यो बाटो पुरै ठुलो भएपछि धेरै आनन्दको बाटो हुन्छ। के नयाँ चिज देखियो गाइज ल यार।
Yeah, boy.
Morning सबैजनालाई। म चाहिँ अहिले है 2 दिनको यात्रा पछाडि म चाहिँ अहिले हरियनबाट फर्केर म अहिले लालबन्दी आइसकेको छु है। अब मेरो चाहिँ आजको यात्रा सिन्धुली छ है त गाइज। ल अब म चाहिँ अब 2 दिन यतातिर कुचो कुदेर चाहिँ सिन्धुली फर्किसकेको छु है गाइज। म चाहिँ अहिले लालबन्दी आइपुगिसकेको छु है गाइज। ल देख्न सक्नुहुन्छ लालबन्दी। अब म चाहिँ यहाँबाट सिन्धुली लागेँ त गाइज। ल है गाइज, म चाहिँ अहिले फुलजोर पनि क्रस गरेर अगाडि बढिसकेको छु, यो जङ्गलमा छु है। देख्न सक्नुहुन्छ यताको बाटो चाहिँ पुरै मर्मत भइरहेछ है गाइज। ल देख्न सक्नुहुन्छ है, यस्तो बबाल बाटो बन्दैछ, विशाल बाटो होइन। अब यो सम्पन्न भएर चाहिँ कहिले सकिन्छ थाहा छैन होइन गाइज, तर त्यो बाटो चाहिँ धमाधम बढ्दैछ है गाइज, धमाधम बढ्दैछ है। अब यो कहिले तयार हुन्छ भन्ने कुरो चाहिँ अब थाहा छैन होइन, किनभने भर्खर काम सुरु हुँदैछ फटाफट। अब पुल बन्नुपर्ने ठाउँमा पुल बन्दैछ होइन, बढ्नुपर्ने ठाउँमा बढ्दैछ। यस तराईमा त किन भन्दाखेरि अब समयसम्म हुन्छ, त्यस कारणले गर्दाखेरि जस्तो पाहाडमा जस्तो त गाह्रो त नहोला होइन गाइज। अब काम त सायद चाँडै सम्पन्न होला। यो बाटो पुरै ठुलो भएपछि धेरै आनन्दको बाटो हुँदैछ है गाइज। ल किनभने यो बाटो भनेको, रुट भनेको धेरै ठुल्ठुलो गाडीहरू हिँड्छ नि त, सामान ठुलो मालवाहक गाडीहरू हिँड्छ, त्यही भएर पनि एकदम बाटो चाहिँ बढाउनु जरुरतै थियो। के नयाँ चिज देखियो गाइज ल यार, मेन अगाडिको चक्का नै या ठुलो पो छ यार ट्र्याक्टर जस्तो, नत्र अरू गाडीको त अगाडि चक्का सानो हुनु पर्ने, नभए नि ब्यालेन्समा हुनु पर्ने। फर्केर अगाडिको यो त के तानेर हिँडेको छ गाइज यार, यो देख्नु पऱ्यो के। ल देख्न सक्नुहुन्छ गाइज। आमा, यो त के हो यो? त्यो निस्किने नाउँ चाहिँ के हो कमेन्ट गर्नु पर्यो है गाइज, ल थाहा हुने जतिले। मैले चाहिँ लगभग फर्स्टचोटि नै देखा भन्दा पनि हुन्छ होइन। यो मैले हिजो हरियनमै देखाएको थिएँ देखाउनु चाहिँ, तर टाढैबाट देखाएको थिएँ होइन, भिडियो गर्नु पाएको थिइनँ। आज चाहिँ आफूले त्यसलाई छोडेर हिँड्ने होइन। यो चाहिँ के हो कुरो कमेन्ट गर्नु पर्यो है गाइज ल सबैजनाले। ल है गाइज, म चाहिँ अहिले गयो डाँडाबाट अनि क्रस गरेर चाहिँ म चाहिँ अहिले तेर्सो जङ्गलमा छु होइन। आज नि मस्त घाम लागेको छ है। यहाँ चाहिँ धुलीखेल 155 किलोमिटर छ है गाइज। ल त्यही देखायो। उतातिर बाटो एकदम गाडी बिहान प्याक थियो होइन, अब यताबाट आइदिनु अलि हल्का अलिक खुल्ला छ है गाइज। अब यो भनेको चाहिँ अब यताबाट सानो गाडीहरू अब बढी चाप हुन्छ होइन, यो यताबाट चाहिँ काठमाडौँ जाने गाडीहरू बढी हुन्छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ यो बाटो पनि भिड चाहिँ भिड हुन्छ होइन। जस अलि वान वे जस्तो बाटो भएको कारणले गर्दा चाहिँ अलि अहिले ठिक छ है गाइज। उता भने चाहिँ अब लोकल पनि हुन्छ, लङ चल्ने गाडी पनि हुन्छ, त्यही भएर अलि बाटो बढी प्याक थियो होइन। अब अहिले चाहिँ अलिक खुल्ला छ है गाइज यो बाटो होइन, सक्नुहुन्छ है त गाइज। यहाँबाट चाहिँ भिमान 13 किलोमिटर मात्रै, म चाहिँ अहिले पार्को आइपुगेको छु है गाइज। बर्दिवासतिरको अब भिडियो बनाउँथेँ होइन गाइज, अलिक गाडी प्याक थियो होइन। अब त्यस कारणले गर्दा नि अब कहाँ अब बाटो पुरै प्याक छ, जाम छ होइन, त्यस कारणले गर्दा कहाँ अब भिडियो गरी हिँड्ने भन्ने कुरो भएर चाहिँ भिडियो त्यता गरेन गाइज। ल है गाइज, म चाहिँ अब लगभग पौने घन्टा जतिमा सिन्धुली आइपुग्छु। देख्न सक्नुहुन्छ। फाइनली म चाहिँ भिमान पनि क्रस गरिसकेँ होइन। भिमानमा चाहिँ अब चेकिङ थियो होइन, अब त्यो चेकिङ हुँदा हुँदै अब के अरे ट्राफिकको अगाडि अब भिडियो गऱ्यो भने झन् अब ड्राइभिङ गर्ने बेला किन मोबाइल चलाइस् भनिहाल्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले भिडियो गर्ने भ्याइनँ होइन गाइज। ल यस्तै छ है गाइज। अब चाहिँ भिमान पनि क्रस गरिसकेँ। अब ल आधी घन्टामा त म सिन्धुली पुग्छु गाइज। ल आज नि मौसम चाहिँ दामी भएको छ गाइज है त। ल मेरो भिडियो कस्तो लाग्छ, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है गाइज। सबैले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु गाइज।
त चाहिँ भिडियो भइदियो हुन्थ्यो जस्तो लाग्छ। प्रति।